दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। आज मर्दिखोला समाज यूकेको वार्षिक भेटघाट यही अल्डरसोटको एम्पायर हलमा हुँदैछ। यहाँभित्र अब हामी प्रवेश गर्छौँ र यहाँको हाम्रो आजको प्रोग्राम तपाईँहरूलाई देखाउनेछु। मर्दिखोला समाज यूकेको चाहिँ यहाँ सबै तयारी अवस्थामा रहेको छ। यहाँ अहिले हाम्रो जति पनि आजको हाम्रा प्रमुख अतिथिहरू र भिआइपीहरूको लागि यहाँ सबै तयारी भएको छ।
जेठा।
अहिले हाम्रो मर्दिखोला समाजको चाहिँ प्रमुख अतिथि जुमकाजी गुरुङ आउँदै हुनुहुन्छ भर्खरै। अनि
बहिनी नमस्कार, ल welcome छ हाम्रो
मर्दिखोला समाजको आजको प्रमुख अतिथि तमुदी यूकेको अध्यक्ष जुमकाजी गुरुङ भर्खरै आउनुभएको छ। यहाँ हाम्रो आमा सभाको अध्यक्ष पवित्र गुरुङले चाहिँ ब्याज लगाएर चाहिँ स्वागत गर्दै हुनुहुन्छ। हाम्रो आमा समूहको अध्यक्ष तमुदी यूकेको कमला देवी गुरुङजी हुनुहुन्छ उहाँ चाहिँ। लिना गुरुङ हाम्रो विशेष अतिथि हुनुहुन्छ उहाँ चाहिँ अहिले भर्खरै आगमन भएको छ। तमु पेलुसङ यूकेको वार्षिक भेटघाटमा चाहिँ विशेष अतिथि भर्खरै आगमन भएको छ, दिदी र साहब। अनि यहाँ हाम्रो समाजबाट चाहिँ उहाँलाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ। दिदीलाई भर्खरै स्वागत गर्दै छ। मर्दिखोला समाजको भेटघाटमा रिबानको ल्वाङको हाम्रो चेलीबेटीहरू सबै भर्खरै आइपुग्नु भएको छ आमाहरू।
ल आयो लामो चाहिँ निरै भयो। Welcome छ है।
ल अहिले हाम्रो ल्वाङको हाम्रो जति पनि दिदीबहिनीहरू पुरा आउनुभएको छ। ल नमस्ते नमस्ते, thank you thank you बाबु। सन्चै? ल ल ल, दिदी आउनुभयो भर्खरै। ल आऊ हाम्रो बुहारीहरू। ल।
एक झबाएर गाएर गयो भने।
अहिले भर्खरै टिपन टापन खुलेको छ।
त्यो उयो एउटा त्यो भाइ छ, त्यो भान्जा छ, त्यसले जाने।
नमस्ते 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 नमस्ते। कति राम्रो सेलरोटी। ओहो, हाम्रो
हाम्रो धम्पुस पोखरी देउता फुपूबाट बनेको।
कसले रे बहिनी?
देउता फुपू।
देउता फुपूले बनाइदिएको। कति राम्रो हो एकदम।
खानेकुरा आज एकदम मिठो छ दाइ,
ल ए यता त हाम्रो भान्जा छ, अहिले त इन्जिनियर भान्जा हुनुहुन्छ। ल ल, अहिले हाम्रो मर्दिखोलाको सिनियर हाम्रो बाबा आमाहरू यहाँ चट्ट एकदम इन्जोय गर्दैछ खानाको। दाइ नमस्ते। ल
ल ल यहाँ ल ल के के चाहिन्छ भने
ल, हाम्रो निवर्तमान बिसिसी युकेको अध्यक्ष हुनुहुन्छ उहाँ, हर्क गुरुङजी। दाइ दिदीहरू हुनुहुन्छ यता त, र हाम्रो काकीहरू हुनुहुन्छ यता। ल बहिनी, आज तपाईँको डान्सै छैन? छैन, आज छैन होइन? कति नाच्ने होइन? ल हजुर, अरूले पालिदिनुपर्छ। ए एसके भाइको एउटा यो फ्यामिली हो यो चाहिँ, एकदमै उहाँहरू पुरा ग्रुपमा एउटै टेबलमा बस्नु भएको छ अहिले। Thank you.
Thank you.
नमस्ते।
He wants to do, yeah.
Oh, snacks दिँदै गरेछ। नमस्ते।
आयो आयो गोर्खा मिडिया आयो। आयो गोर्खा मिडिया। हाम्रो मर्दिखोला समाज युकेको अध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो भगवान गुरुङ र उहाँको ट्विन होइन एउटा त, दुईवटा ट्विन अनि एकजना उहाँ जेठो छोरा हुनुहुन्छ। ल हजुर।
Single.
खानु पनि छ कि त्यतिकै हाँस्दै हिँडेछ? खानु पनि पऱ्यो है, काम मात्र त भएन नि, खानु पऱ्यो नि। गाडी तपाईँले फेरि अब।
Matching matching. नमस्ते दाइ। बहिनी। कति छिटो आएर चाहिँ ल ठिक भयो ल। हामीले पर्दैन, पर्दैन, हामीलाई पर्दैन। फेरि हामीलाई पर्दैन है दाइ।
नमस्ते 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 मेरो बहिनी, नमस्ते नमस्ते। ल बहिनी।
रेस्पेक्ट अतिथिहरूसँग हामी चाहिँ खाना खाँदैछौँ। अब एकछिनमा इन्जोय गर्ने हो आज मर्दिखोलाको वार्षिक भेटघाटमा।
आज आफ्नो परिचय भन्दाखेरि म खास यस्तो परिचय नै बनाएको मान्छे त होइन, तर आज परिस्थितिले अगाडि आएर बोल्न परेको छ। त्यसकारण म आफ्नो एउटा सानो चिनाउ मात्रै भन्न रुचाउँछु, किनकि यहाँ उपस्थित हुनुभएका हाम्रा महानुभावले मलाई 50%, 50% जतिले पनि सायद चिन्नुहुन्न। त्यसैले म आफ्नो एउटा चिनारी जनाउ मात्रै भन्न चाहेँ। मेरो नाम चाहिँ नि, नाम अलि रमाइलो नै छ, नाम चाहिँ नि हो भगवान गुरुङ। त्यसैले एकचोटि भनेपछि अब सबैले र सधैँ ओ यो मान्छे त भन्ने जस्तो हुन्छ, किनभने यस्तो नाम सितिमिति राखिँदैन क्या। त्यसकारण र हामी मर्दिखोला सेरोफेरोमा हाम्रो धेरै गाउँहरू भएको हुँदाखेरि ल्वाङ, घलेल, रिबान, लाचोक, दिताल, हामी यो पहिलाको चारवटा तिनवटा गाउँ गाविस भनिन्थ्यो। गाविस मिलेर बनेको एउटा समाज हुनाले
विशेष त अब मेन टोइलेट्सहरू चाहिँ यता तपाईँको पहाडी छ है, लेडिज र जेन्ट्स दुइटै एउटै ठाउँमा छ। अनि केही गरी अब दुर्घटनावश केही आग लागि केही भयो भने चाहिँ के अरे फायर एसेम्ब्ली चाहिँ त्यो पार्किङ लटमा हो, त्यो फायर एक्जिट डोरबाट फलो गर्नुभयो हुन्छ।
आसन ग्रहण कार्यक्रम, आसन ग्रहण गर्ने सन्दर्भमा हाम्रा यस मर्दिखोला समाज युकेका अध्यक्षज्यू आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँको धर्मपत्नी पनि। यसपछि हाम्रा आजको यस कार्यक्रमको प्रमुख अतिथि तमुदी युकेका वर्तमान अध्यक्ष श्री जुमकाजी गुरुङज्यू तथा उहाँका धर्मपत्नी कृपया आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको विशेष अतिथिहरूमा हाम्रा पेलु सङ्घ युकेका अध्यक्ष श्री क्याप्टेन टेमबहादुर गुरुङज्यू र उहाँको धर्मपत्नी कृपया आफ्नै स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको विशेष अतिथिहरूमा अध्यक्ष श्रीमती बिन्दु घलेज्यू र उहाँको श्रीमान ज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। घोन्टे गोदाने समाज युकेका अध्यक्ष श्री कुमार गुरुङज्यू र उहाँको धर्मपत्नी श्री मिना गुरुङज्यूलाई पनि आफ्नै स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी घोन्टे गोदाने तमु समाज युके।
गोन्डे गोताने समाज युकेका चेलीबेटी प्रमुख श्रीमती लिना गुरुङ र उहाँको श्रीमानलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पूर्व एनआरएन का अध्यक्ष, पूर्व अध्यक्ष श्री सूर्य गुरुङज्यूलाई पनि आफ्नो यथास्थानमै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा यस तमुधी युकेका पूर्व अध्यक्ष रामचन्द्र गुरुङज्यूलाई पनि र उहाँको धर्मपत्नीलाई पनि यथास्थानमै आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा सहारा युकेका पूर्व अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूलाई र उहाँको धर्मपत्नीलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा यस मर्दिखोला समाजका पूर्व अध्यक्ष श्री हिरामान गुरुङज्यू र उहाँको धर्मपत्नी ललिता गुरुङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा पूर्व अध्यक्ष श्री धर्मराज गुरुङज्यू र उहाँको धर्मपत्नीलाई पनि आफ्नो यथास्थानमै आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा यस कार्यक्रमका उपाध्यक्ष श्री सुन्दर गुरुङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो आसन ग्रहण कार्यक्रमको क्रममा हाम्रा पूर्व आमा समूहका अध्यक्ष श्री हाम्रो यस आसन ग्रहण कार्यक्रमलाई एकछिन स्थगित गर्दै म कार्यक्रमको अर्को चरणमा जाँदैछु। हाम्रो समाजको तर्फबाट स्वागत र स्वागतको लागि खादा र ब्याज लगाइदिन हुन म हाम्रा अहिलेका वर्तमान बहिनी पवित्र गुरुङ र
अब होइन, thank you.
यसपछि।
प्रमुख अतिथि हाम्रा तमुदी युकेका अध्यक्ष आदरणीय जुङकाजी गुरुङज्यू, उहाँको धर्मपत्नी आदरणीय दिदी कमला गुरुङज्यू र यसै गरी हाम्रो विशेष अतिथिहरूमा हुनुहुन्छ तमु पेलु सङ्घका अध्यक्ष आदरणीय डेमबहादुर गुरुङज्यू, उहाँको धर्मपत्नी। यस्तै गरी हाम्रो तमु समाज युकेका अध्यक्ष आदरणीय बिन्दु बलेगीज्यू र उहाँको श्रीमान गोताने तमु समाज युकेका अध्यक्ष आदरणीय कुमार दाई र उहाँको धर्मपत्नी र यस्तै गरी गोन्डे गोताने समाज आमा समूहका प्रमुख आदरणीय दिदी लिना गुरुङज्यू, पूर्व अध्यक्ष तमुदीका पूर्व अध्यक्ष आदरणीय रामचन्द्र गुरुङज्यू र यस्तै गरी एनआरएन युकेका पूर्व अध्यक्ष आदरणीय मेरो भान्जा सूर्य गुरुङज्यू।
सबैजनाले कृपया ताली बजाइदिनु होला। सन्तोष गुरुङका निशा गुरुङ।
धन्यवाद महासचिव, यस संस्थाका महासचिव तथा आजका यस कार्यक्रम सञ्चालक भगवान गुरुङज्यू। हामी अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दाखेरि मलाई यसो बोल्ने मौका दिनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। आज म एकदमै हर्षित छु। यो मेरो दिदी भेना, अब त उहाँहरू मेरो बाबा र आमाको रूप हुनुहुन्छ। उहाँको समाजमा म आज उहाँहरूको अगाडि यसरी उभिएर उहाँहरूको सामु मैले उहाँहरूको समाजलाई केही कुराहरू यसरी भन्नु पाउँदा म हर्ष उत्साहले विभोर भएको छु। भन्दै आजका यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस मर्दिखोला समाजका अध्यक्ष मेरो नम्बरी आदरणीय सिएस चन्द्रसिंह गुरुङज्यू र नानी चन्द्र नन्दी नानी दीपक राई, उहाँका कार्य समिति आमा समूहका अध्यक्ष मेरा प्यारी काशी पवित्र गुरुङज्यू, हाम्रा अर्को धर्म धार्मिक संस्था र सामाजिक संस्था तमुपेलु सङ्घ युकेका अध्यक्ष आदरणीय मेरो दाई क्याप्टेन डेमबहादुर गुरुङज्यू अनि आदरणीय भाउजू, यस्तै गरी तमु समाज युकेका अध्यक्ष मेरो प्यारी बहिनी बिन्दु गुरुङज्यू र सञ्जय गुरुङ, यस संस्थाका निवर्तमान अध्यक्ष धर्म गुरुङज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, यस संस्थाका एनआरएनए युकेका, एनआरएनए आइसिसीका सल्लाहकार तथा पूर्व एनआरएनए युकेका अध्यक्ष वरिष्ठ समाजसेवी सूर्य गुरुङज्यू, तमुदी युकेका पूर्व अध्यक्ष तथा वरिष्ठ समाजसेवी रामचन्द्र गुरुङज्यू, गोर्खा मिडियाका प्रबन्धक निर्देशक वरिष्ठ पत्रकार मिलन तमु गुरुङज्यू, कोने गोन्डे गोताने युकेका साथै धम्पुस का अध्यक्ष कुमार गुरुङज्यू तथा बहिनी मिना तथा आमा समूह गोन्डे घोताने गोन्डेका आमा प्रमुख चेली प्रमुख लिना गुरुङ, मर्दी खोलाका समूहका आजका नवनिर्वाचित अध्यक्ष प्यारी बहिनी ध्रुव गुरुङज्यू, बीसीसी युकेका आमा समूहका अध्यक्ष दिदी जगना गुरुङज्यू, सारा युकेका अध्यक्ष पूर्व अध्यक्ष मिन साइला गुरुङज्यू, बीसीसी युकेका निवर्तमान अध्यक्ष आदरणीय दाई हर्क गुरुङज्यू, एनआरएनए आइसिसीका सदस्य दिलराज गुरुङज्यू, मेरो जेठान अनि साइलीमा, र यो धेरै अग्रजहरूको नाम भन्दै गयो भने म छुट्नु पनि सक्छ भन्दै हजुरहरू सम्पूर्णलाई म अनि मेरा श्रीमती तमदी युकेका आमा प्रमुख कमलादेवी गुरुङको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। नामै काफी छ, नाम लिने बित्तिकै पवित्र लाग्छ। पोखरा महानगरपालिकालाई पानी खुलाउने पवित्र जलधारा, त्यस्तो पवित्र भूमिको तपाईँहरू सबैलाई म अभिवादन गर्दछु। यो समाज मर्दी खोलाको भूगोलको अर्चेको तपाईँ अग्रजहरूले स्थापना भएको छ। यो संस्थाकोमा नेपाली डानेश्वरको सर्वाधिक चर्चित परोपकारी व्यक्तिहरू हुनुहुन्छ। विदेश भूमिमा आएर पहिलो गोर्खा महिला मेयर बन्न सफल भएकी काउन्सिलर पूर्व मेयर निना गुरुङज्यू, पूर्व एनआरएनए युकेका अध्यक्ष सूर्य गुरुङ, जसलाई च्यारिटी किङ पनि भनिन्छ भनेर हामीले चिन्छौँ। उहाँले धेरै उदाहरणीय कामहरू गर्नुभएको छ। तमुधी युकेका पूर्व अध्यक्ष रामचन्द्र गुरुङ, जसले आफ्नो कार्यकालमा 1 करोडभन्दा बढी सहयोग गर्नुभएको छ, विद्यालय भवन बनाउनु भएको छ। त्यस्तै यस संस्थाका मिलन तमु गुरुङ, जसले पत्रकारिताको माध्यमबाट नेपाली समुदायलाई सुसज्जित गरिरहेको छ। त्यसै गरी मिन गुरुङ, माया गुरुङ, डिना गुरुङ, कमल गुरुङ, काउन्सिलर कमल गुरुङ, लिना गुरुङ, हर्कदाई र दिदी जगना, एसके गुरुङ आदि थुप्रै अग्रजहरू यसबाट हामी सबै प्रेरित नै भइरहन्छ। त्यति मात्रै होइन, यो भूगोल धेरै अग्रजहरूको जन्मभूमि पनि हो। यहाँ इतिहासको पानामा सुनौलो अक्षरमा नाम लेख्न सक्ने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको नाम उल्लेख गर्न सान्दर्भिक ठान्दछु। विकास प्रेमी मणिलाल गुरुङ, जसले तन मन धनले समाजसेवामा आफूलाई समर्पित गर्नुभयो। फलस्वरूप मणिलाल सडक र मणिपाल विद्यालय स्थापना भएको छ। नजु प्रहलाद युद्धको वीर योद्धा, प्रजातन्त्रको सेनानी शहीद हरिप्रसाद गुरुङ, पूर्व गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङ, पूर्व प्रहरी महानिरीक्षक हेमबहादुर गुरुङ, तमु पेलो सङ्घका पूर्व केन्द्रीय अध्यक्ष लितकाजी गुरुङ र तमु भाषाका आदित्य देवबहादुर गुरुङ सबैलाई सम्मान व्यक्त गर्दछु। साथै भन्नुपर्दा हामी भर्खरै मात्र ल्वाङ पुगेर आएका छौँ। हामीले कसरी बिर्सौँ हाम्रा यस संस्थाका अग्रज एसके गुरुङ, सबिन्द्र गुरुङका बाबा आमालाई म यसमा उहाँको नाम पनि जोड्न चाहन्छु। यस्तो गरिमामय संस्थाले मलाई प्रमुख अतिथि जसको विशिष्ट सम्मान दिनुभएकोमा म अध्यक्षज्यू लगायत उहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। तमुदी युकेको स्थापना कालदेखि नै यहाँहरूको महत्त्वपूर्ण भूमिका रहिआएको छ। संस्थापक कोषाध्यक्ष, पूर्व अध्यक्ष जस्तो जिम्मेवारी व्यक्तिहरू यहाँ हुनुहुन्छ। तमुदी युकेमा यहाँहरूको योगदानको जति प्रशंसा गरे पनि थोरै हुन्छ। विगतमा जसरी मर्दिखोला समाज र तमुदी युकेको बिचमा जुन निकटता आपसी समझदारी थियो, भविष्यमा अझै प्रकट र मैत्रीपूर्वक होस्। यहाँहरूको साथ र सहयोगको साथै अपरिणीय छु। मेरो कार्यकालमा हजुरहरूको माया र ममताको सदा नै अपेक्षा गर्दछु। हामीहरू सबैको साझा र गौरवशाली कार्यक्रम गोर्खा कप र नेपाली मेला लगायतका अरू तमुदीको कार्यक्रमहरूमा यहाँहरूको सहभागिता झनै बढ्नेछ भन्ने आशा लिएको छु। अन्तमा यो मर्दिखोला समाज युकेलाई म र तमुदी युकेबाट हुने सधैँ साथ सधैँ रहिरहनेछ। यो संस्थाको उत्तरोत्तर प्रगतिको उन्नतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय मर्दिखोला समाज युके, जय तमुदी युके। धन्यवाद।
नमस्कार अनि छ्याजनु। आजको यस मर्दिखोला समाज युकेद्वारा आयोजना भइराखेको भेटघाट कार्यक्रमका सभापतिज्यू, यसै संस्थाका अध्यक्ष मेरो आदरणीय मथे चन्द्रसिंह गुरुङज्यू र यसै संस्थाका सम्पूर्ण कार्य समितिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधित्व गरिराख्नुभएका प्रतिनिधिज्यूहरू, माफ गर्नुहोला मैले हजुरहरू सबैजनाको नाम लिइनँ, मैले एकमुष्ट भने हजुरहरू सबैजनालाई मेरो एकदमै धेरै सम्मान छ। र आजको यस कार्यक्रम हेर्नका लागि टाढा टाढादेखि पाल्नुभएका मेरो आदरणीय आमा बुवा, मामा भाइजू, काका काकी, मैले मान्नुपर्ने हजुरहरू सम्पूर्ण मान्यजनज्यूहरूमा म पवित्र गुरुङको तर्फबाट नमस्कार अनि छ्याजलु। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ है? हजुर। सर्वप्रथम त मलाई आजको यस कार्यक्रममा सम्झिदिनु भएकोमा हाम्रो मर्दिखोला समाजप्रति म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले छोटो परिचय दिन चाहेँ। मेरो नाम पवित्र गुरुङ, घर नुवाकोट, अहिले काठमाडौँमा बस्छु। युके चाहिँ यो मेरो दोस्रो पटक हो। पहिला म 2021मा तमदी युकेको लोसार कार्यक्रमको लागि युके आएकी थिएँ र अहिले दोस्रो पटक हाम्रो ग्रेटर रसमोर नेपाली कम्युनिटीको इन्भिटेसनमा अस्ति भर्खरै मात्र आइपुगेँ। हिजो भर्खर ठ्याक्कै एक महिना पुग्यो र हजुरहरू सबैजनाको साथ सपोर्ट मायाले गर्दाखेरि यो मेरो एक महिना चाहिँ एकदम राम्रोसँग बित्यो। आशा छ अब आउने दिनहरू पनि मेरो राम्रोसँग नै बित्नेछ। यो माया साथ सपोर्टको लागि हजुरहरू सबैजनालाई यहीँबाट एकदमै धेरै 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 आभार व्यक्त गर्न चाहन्छु। र यता हुनुहुन्छ हाम्रो आदरणीय दाई, गोर्खा मिडियाको प्रबन्धक हाम्रो मिलन तमु दाई हुनुहुन्छ। दाईले चाहिँ मलाई नेपालदेखि एकदमै कोअर्डिनेट गर्दै एकदमै आफ्नै घरको छोरी बहिनी जस्तै गरी डोर्याउँदै डोर्याउँदै अहिलेसम्म एकदमै धेरै सपोर्ट गर्नुभएको छ। दाईलाई पनि यहीँ स्टेजबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हाम्रा तमुदी युकेका अध्यक्ष श्री जुङ्काजी गुरुङज्यूले हामी मर्दी खोलावासीलाई भन्दा उहाँलाई धेरै धेरै कुरा थाहा रहेछ। आज उहाँबाट पनि हामीले धेरै कुरा जान्ने अवसर पायौँ। उहाँलाई हामी मर्दी खोला समाज युकेको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आफ्नो अमूल्य समय दिएर आज हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यसमा पनि हामी सबै मर्दी खोला समाज आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रा गोर्खा ट्राभलका यसरी फेरि फेरि पनि हामी आउँदो साल।
ट्रेजरमा हुनुहुन्छ मुक्ता गुरुङ, सायद उहाँ चाहिँ आज कार्यक्रममा आउनुभएको छैन होला। र मेम्बर गर्नुहुन्छ तारा गुरुङ, सम्पूर्णलाई श्रद्धाले सम्मान गरेर गएका छौँ। हाम्रो नयाँ कार्य समितिको एकदमै होनहार सदस्यहरू हुनुहुन्छ। अबको नयाँ मर्दिखोला समाजलाई नयाँ
ओहो, आमा चौकी सदस्यहरू अहिले
ल कार्य समितिमा हाम्रो मेम्बरहरू चाहिँ प्लिज अगाडि आइदिनु होला।
मर्दिखोला समाज यूकेको आमा समूहको सदस्यहरू, कार्य समितिको सदस्यहरू।
उत्तम गुरुङ, सुरज गुरुङ, निर्मल गुरुङ र सूर्य गुरुङ।
ल
विनोद दाई हजुर पनि जहाँ भए पनि एकछिन आइदिनु होला। विनोद दाई।
पूजा पुरा 84 वर्ष बितिसक्नु भएको छ। उहाँले गत फेब्रुअरीमा नेपालको याम्नी गुम्बामा 84 पूजाको पूजा गर्नुभएको थियो र उहाँ र दिदी र भेनाबाट हामीलाई, उजेली दिदी र भेनाबाट हामीलाई 105 पाउन्डको दान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि फेरि अर्को सहयोग आएको छ हामीलाई। यो सहयोग भन्ने दान हो। मर्दिखोला समाजको उच्च प्रगतिको लागि उहाँले दान गर्नुभएको छ। याङजबोट निवासी दिगन्ताङ गुरुङ र उहाँको धर्मपत्नीबाट उहाँहरूको पुत्री लाभ भएको उपलक्ष्यमा हामीलाई 105 पाउन्डको दान, 120 पाउन्डको दान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू खाना खाइसकेपछि हामीले फेरि तपाईँहरूको नाम बोलाउनेछौँ र मञ्चमा आएर तपाईँहरूलाई हामी सम्मान गर्नेछौँ। यो हाम्रो प्रक्रिया हो, यो हाम्रो कर्मको कुरा पनि हो। तपाईँहरू कसैको पनि दान अथवा सहयोग गर्ने विचार छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला र तपाईँहरूको नयाँ खुसियाली कुनै। ल अब खाना खाँदै गर्नुहोला। हाम्रो डिजेबाट स्लोमा एकदम सुमधुर गीतहरू जानेछ। त्यसपछि भने हाम्रो गायकहरूले गायन दिनेछ, डान्सरहरूले नाच दिनेछ र त्यसपछि हामी।
सर्वप्रथम हाम्रा नवनिर्वाचित अध्यक्ष श्री भगवान गुरुङज्यू अनि उहाँका कार्य समितिहरू, हाम्रा निवर्तमान आमा समूहका अध्यक्ष श्रीमती पवित्र गुरुङज्यू अनि उहाँका पुराना कार्य समितिहरू, आज यस हाम्रो वार्षिक भेटघाट कार्यक्रममा उपस्थित हुनुहुन्छ सम्पूर्ण आमा बाबा, दिदीबहिनी, दाजुभाइ, सल्लाहकार, भान्जा भान्जी, चेलीबेटी, छोरी ज्वाइँलाई, साथै हाम्रा पूर्व अध्यक्षज्यूहरू, ख्यातिप्राप्त कलाकार मिस पवित्र गुरुङज्यू, कलाकार आरजे पौडेल, कलाकार विमल परिवार, सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। आशा छ तपाईँहरू आनन्द प्रकारले आनन्द साथै मनोरञ्जन गर्दै हुनुहुन्छ होला। खानापिना साथै इन्टरटेनमेन्ट, नाच्ने कलाकार, सांस्कृतिक कार्यक्रम, विभिन्न प्रकारका हाम्रो कार्यक्रम भइरहेको छ। अवश्य पनि तपाईँहरू खुसी हुनुहुन्छ भन्ने म पूर्ण आशा गर्दछु। आज हाम्रो यसलाई जति पनि यस कार्यक्रमलाई सफल पार्न संलग्न हुनुभएका हाम्रो सम्पूर्ण सदस्यहरू, हाम्रो फोटोग्राफर म्यानेजिङ डाइरेक्टर मिलन गुरुङज्यू, मिडिया कर्मीको यहाँ युकेको ख्याति प्राप्त हुनुहुन्छ। अनि हाम्रो सञ्चारकर्मीमा पनि हाम्रो एसके भाइ नयाँ नवनिर्वाचित उपाध्यक्ष हुनुहुन्छ। उहाँको जति पनि यो कलाहरू छ मिडियातर्फ हाम्रो मर्दिखोला समाजको मिडियाबारे गतिविधिहरू उहाँले लेख्नुहुन्छ, तपाईँले पढ्दै हुनुहुन्छ होला आशा छ इन्टरनेटद्वारा। अन्तमा आज यसको विशेष आज यस पार्टीको उद्देश्य चाहिँ हाम्रो कला संस्कृति परम्परालाई सधैँभरि कायम राख्नलाई हो। एक आपसमा दुःख सुखको कुराकानी आदान प्रदान गर्ने हो र एवं रूपले भविष्यमा पनि यसरी नै गरिजाओस्। साथै आउनेवाला हाम्रो नयाँ कार्य समितिलाई यसरी नै मद्दत दिनुहोस्। तपाईँले तन मन धन साथै आफ्नो जति सक्दो समय निकालेर, म बुझ्छु बेलायतमा समयको अभाव छ, तर तपाईँले समयलाई विभाजन गर्नुहोस्। कति फ्यामिलीलाई दिने, कति समाजलाई दिने, कति आफ्नो इन्टरटेनमेन्ट दिने, तपाईँले विभाजन गर्नुहोस्। सब कुरा आफ्नो हातमा छ। इच्छा छ भने तपाईँ जसरी पुग्नुहुन्छ, छैन भने केही न केही नै बहाना गर्नुहुन्छ। तसर्थ प्रायः जसो आफ्नो समयलाई समाजको लागि केही मात्रा छुट्याउनु हुन म विनम्र अनुरोध गर्दछु। अन्तमा हाम्रा डिजे बाबुलाई धेरै धन्यवाद म्युजिकको बन्दोबस्त गरिदिनु भएकोमा। साथै अब आउने नयाँ कार्य समितिको लागि सबैले मद्दत दिनुहोस्। साथै कार्यकालको सफलता कामना गर्दै म हार्दिक धन्यवाद दिन्छु। जय मर्दिखोला समाज, फेरि भेटौँला, धन्यवाद।
तर म त्यसलाई खुसी मात्र मान्दिनँ, त्यो हाम्रो लागि कहिलेकाहीँ दुःख पनि हुनसक्छ। अहिले हामीले भर्खरै विदाई गर्नुभएका हाम्रा अध्यक्ष र उहाँको धर्मपत्नीलाई सम्मान गरिरहेका छौँ नयाँ अध्यक्षज्यूहरूबाट। यसको लगतै मोहन दाई र उहाँको धर्मपत्नी भाउजू कृपया मञ्चमा आउँदै गर्नुहोला र आमा सङ्घको अध्यक्ष देवती पनि तयार भएर बसिदिनु होला। रिवान निवासी स्वर्गीय सिद्धोज गुरुङ, रिवान निवासी स्वर्गीय सिद्धोज गुरुङले उहाँ नबित्नु हुँदै मर्दिखोला समाज युकेलाई केही सहयोग गर्ने विचार हुँदा हुँदै पनि उहाँ अहिले स्वर्गधामी भइसक्नु भएको छ। तर उहाँको धर्मपत्नी र उहाँको छोराहरूले बाबाको नासोले आज यहाँ दिन गइरहेका छौँ र उहाँको छोरा मिलन दाई, मिलन गुरुङलाई बाबाको नासो जतिखेर दिन सानो हुन्थ्यो त्यतिखेर उहाँ बिरामी हुनुहुन्थ्यो, त्यसैले दिन भ्याएन। र आज स्वर्गीय सिद्धोज गुरुङको तर्फबाट मिलन दाईले समाजको लागि 100 पाउन्ड दिने हुनुहुन्छ र उहाँको भाइ इमुबाट हुनुहुन्छ। उहाँले आफ्नो सम्मान पत्र लिँदै हुनुहुन्छ मर्दिखोला समाज युकेको। उहाँहरू ल्वाङ निवासी हुनुहुन्छ। हाल जहाँ बस्नुभए पनि, बेलायतमा जहाँ बस्नुभए पनि कृपया उहाँहरूलाई सम्मान गरिदिन म हाम्रो यस मर्दिखोला समाज युकेका अध्यक्ष भगवान गुरुङलाई अनुरोध गर्दछु। तपाईँहरूको आशिषले यस मर्दिखोला समाजलाई सधैँभरि अघि बढ्ने हौसला मिलोस्। बहादुर उहाँ 94 र 90 वर्ष भनेपछि पार्टीमा 90 वर्ष र 94 वर्षको हाम्रो सदस्य आउन सक्नु भएछ भने अर्को सालबाट फेरि उहाँहरूलाई भेट्ने आशा गर्दछौँ। धन्यवाद। अब दुईजना चाहिँ अन्डर 16हरूलाई सृष्टि अलि सेन्टरमा जानु पऱ्यो, ठुलो ठुलो लाग्छ। ल धेरै धेरै धन्यवाद हाम्रो डान्सर भाइ बहिनीहरूलाई, सानसानो नानीहरूलाई। अब ल ल दिपक अलि मजाले ताली बजाउनु पऱ्यो। दिपक कता छ? ल हो यो हो नि, महासचिवले ताली बजाएको बल्ल बज्छ। छैटौँ पुरस्कारको स्पोन्सर रहेको छ ओमब्रु क्लोथिङ, जो अल्डरसटमै हुनुहुन्छ। ओमब्रु क्लोथिङ टाटनको ब्याग, उहाँबाट 416को टाटनको ब्याग हामीलाई पाएका छौँ हामी भाग्यमानीहरूलाई। धन्यवाद। रमाइलो त हुन्छ नि, के गर्ने अब लामो नि फेरि। डिनर फेरि नम्बर परेको छ 3862390। पाँचौँ पुरस्कार ओजोनबाट 2 dinner and lunch or lunch free रहेछ ओजोनबाट। प्राइसको नम्बर छ 281, 281बाट 285, 281बाट 285। हाइड्रोफेसियल त्यो एक्सपेन्सिभवाला रहेछ, त्यसको स्पोन्सर गर्नुभएको छ। लगभग यो 60-70 पाउन्डको भ्यालु होला। 396 to 400 नम्बरलाई परेको छ। मेरै भाउजूलाई परेको रहेछ। यो पनि गजबै कुरो हो, यो पनि राम्रै कुरो हो। यो फेसियल परेछ अनि बरु मुना हेयर सेलुनलाई यो हाइड्रोफेसियल स्पोन्सरको लागि धेरै धेरै धन्यवाद। ल ल नम्बर परेछ, ठ्याक्कै मिलेछ भाउजूलाई। ल यो अस्ति भर्खरै ओपनिङ गरेको थियो, उहाँलाई धेरै धेरै धन्यवाद डिडी लन्डनलाई। र अर्को पुरस्कार छ दोस्रो पुरस्कार, यो स्पोन्सर रहेको छ गोर्खा ट्राभलको प्रोपाइटर दिलराज गुरुङ र शोभाज्यूबाट। उहाँहरूले मर्दिखोला समाजको लागि 100 पाउन्ड क्यास र 50 पाउन्डको भाउचर यो दिएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र नम्बर परेको छ 151, 151। ह्याङ्जकोट निवासी विनोद गुरुङ र दुर्गा दिदीलाई यो पुरस्कार ग्रहण गरिदिन म अनुरोध गर्दछु। हाम्रो दुईजना अध्यक्षबाट उहाँहरूलाई पुरस्कार प्रदान गर्दैछ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल हाम्रो विमल भाइलाई घान्द्रुकबाट आउनुभएको छ, उहाँलाई हाम्रो अध्यक्षज्यूहरूबाट सम्मान गरिरहेका छौँ र हाम्रो पवित्र बहिनीलाई पनि सम्मान गरिरहेका छौँ मर्दिखोलाको तर्फबाट। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
त्यस्तै गरी हाम्रो आरसी भाइलाई पनि हामी सम्मान गरिरहेका छौँ। ल, यो हो नि तरिका।